पिता परमेस्वर को हो? परमेस्वर कस्तो हुनुहुन्छ? के माता परमेस्वर पनि हुनुहुन्छ? बाईबलले यो बारे के शिक्षा दिन्छ? प्रभु येशू ख्रीष्टले यो बारे के भन्नुहुन्छ त? त्यो पिता परमेश्वरलाई तपाईले मान्नु भएपछि तपाईले पिता परमेश्वरबाट के पाउनुहुन्छ त? यो महत्त्वपूर्ण कुरा छ। के तपाईलाई तपाईको त्यो पिता परमेश्वरले अनन्त जीवन दिन्छु भनेको छ? के माता परमेस्वर हुनुहुन्छ त? बाईबलले हामीलाई यसबारे के शिक्षा दिन्छ त? माता परमेश्वरको शिक्षा कहाँबाट आयो? हामीले यो कुरा बुझ्नुपर्ने हुन्छ। तपाईले पिता पिता भनेर कुद्नुहोस्, पिताले त येशूलाई सबै कुरा दिइसक्नु भएको छ। येशूद्वारा मात्रै तपाईले पाउने हो प्रिय मित्र, अनन्त जीवन। यदि तपाईले येशूलाई स्वीकार्न सक्नुहुन्न भने, तपाई पिता परमेस्वर भनेर कुद्नुहुन्छ भने त पिता परमेश्वरको क्रोध तपाईले पाउनुहुन्छ, जीवन पाउनुहुन्न। प्रभु येशू ख्रीष्टको नाममा ख्रीष्ट अभिवादन, जयमसिह। आज म तपाईहरुको माझमा फेरि पनि परमेश्वरको जिउँदो वचन लिएर आएको छु। पिता परमेस्वर को हो? परमेस्वर कस्तो हुनुहुन्छ? के माता परमेस्वर पनि हुनुहुन्छ? बाईबलले यो बारे के शिक्षा दिन्छ? प्रभु येशू ख्रीष्टले यो बारे के भन्नुहुन्छ त भन्ने विषयमा आज हामी चर्चा गर्नेछौँ।
अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिकैको बेल आइकन अल गर्न चाहिँ नबिर्सनुहोला। भिडियो राम्रो लागे एक लाइक तथा साथीभाइहरूलाई सेयर पनि गर्नुहोला।
आज संसारमा धेरै झुटो शिक्षाहरू फैलिरहेको छ। मानिसले बाईबलको एउटा पदलाई लिएर आफ्नो विचारहरू राखेर चाहिँ यो हो त्यो हो भनेर मान्छेलाई भ्रमाइरहेका छन्। अनि धेरै विश्वासीहरू पनि भ्रममा परिरहेका छन्, उनीहरूको शिक्षा मलमलिरहेका छन्। के माता परमेस्वर हुनुहुन्छ त? बाईबलले हामीलाई यसबारे के शिक्षा दिन्छ त? माता परमेश्वरको शिक्षा कहाँबाट आयो? हामीले यो कुरा बुझ्नुपर्ने हुन्छ, जान्नुपर्ने हुन्छ। उत्पत्ति 1 अध्यायको 26 र 27 मा हामीले पढ्यौँ भने त्यहाँ थाहा पाउँदछौँ कि परमेश्वरले त्यहाँनिर मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ भनेर त्यहाँनिर भन्नुभएको छ। हाम्रै प्रतिरूपमा बनाऊ अनि तिनीहरूले चाहिँ समुद्रका माछाहरू, आकाशका पन्छीहरू, पाल्तु पशुहरू, जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि तिनीहरूले अधिकार गरून्। अनि यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै प्रतिरूपमा उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। यो खण्डद्वारा उनीहरूले यो कुरा भनिरहेका छन् कि परमेश्वरले सृष्टि गर्दाखेरि उहाँको आफ्नै स्वरूपमा नर र नारी सृष्टि गर्नुभयो। त्यस कारणले गर्दा माता परमेस्वर छन्, माता परमेस्वर हुनुहुन्छ। बाईबलमा परमेस्वर भन्ने शब्द एलोहिम शब्दबाट आएको, जसको अर्थ चाहिँ बहुवचन लाग्छ त्यहाँनिर। तर बाईबलले भने अनुसारले माता परमेश्वरको बारेमा होइन यहाँ। तर बाईबलमा हामी पिता, पुत्र र पवित्र आत्मा परमेश्वरको व्यक्तित्वको बारेमा, परमेस्वर एक हुनुहुन्छ तर तीनवटा व्यक्तित्वमा प्रकट भएको हामी थाहा पाउँदछौँ। त्यहाँ माता परमेश्वरको बारेमा त्यहाँ शिक्षा छैन र त्यो त्यहाँ दिएको पनि छैन। हामीले यो कुरा जान्नुपर्ने हुन्छ कि मानिसलाई परमेश्वरले बनाउनु भयो, नर र नारी बनाउनु भयो, तर कसरी बनाउनु भयो त? त्यो घटना हामीले बुझ्नुपर्नेछ, त्यो घटना हामीले जान्नु पर्छ सबभन्दा पहिलो कुरो। बाईबलको एउटा पद लिनुभन्दा त्योभन्दा तलतिर माथितिर के हो त्यो कुरा थाहा बुझ्न जरुरी छ र यो खण्डमा पनि हामीले जान्न धेरै आवश्यक छ। हामी मानिस हौँ, मानिसमा पनि हामी तीनवटा गुणहरू पाउँदछौँ, प्राण, आत्मा र शरीर। जब म काठको काम गरिरहेका थिएँ, मेरो आत्माले भनिरहेको थियो यसपालि म परमेश्वरको आराधना गर्नको लागि कुन गीतहरू चाहिँ छानेर चाहिँ अगुवाई गर्नलाई अगाडि बढौँ। मेरो शरीरले भन्दै थियो पैसा धेरै कमाउनु छ, काम गर्नु छ, ठुलो मान्छे बन्नु छ, ठुलो घर बनाउनु छ, के को परमेश्वरलाई आराधना गर्ने, प्रशंसा गर्ने कुराहरू गर्छस्। यता फेरि आत्माले भनिरहेको थियो होइन, सारा सम्पत्ति हात पारेर मानिसले आफ्नो प्राण गुमायो भने त्यसलाई के लाभ त? शरीरले भन्नुहुन्छ होइन होइन छोड्दे यस्ता कुरा। त्यतिखेर मार्तले आफ्नो हातमा हिर्काउन पुगेछ। मैले भन्नु खोजेको कुरा के छ भने मेरो प्राण, आत्मा, शरीर नै एउटै मनको भएर एकतामा रहेर मैले त्यो सटिङ ठोक्दै गर्दाखेरि काँटीहरू ठाउँ ठाउँमा राम्ररी ठोकेको थियो भने त्यो दुर्घटना हुने थिएन, मेरो औँला कुच्चिने थिएन। तर मेरो शरीरले एकतिर सोचिरहेको थियो, मेरो आत्माले अर्कोतिर सोचिरहेको थियो, अनि मेरो प्राणले अर्को कुरा गरिरहेको थियो। त्यस कारणले गर्दा के भयो, त्यहाँ दुर्घटना पुगेको छ, दुर्घटना भएछ, काम सफल भएन। त्यस्तै परमेश्वरले पनि त्यो काम असफल नहोस् भन्नका लागि चाहिँ उहाँले आफूले आफूलाई त्यहाँनिर के गर्नुभएको छ, एकतामा प्रकट गर्नुभएको छ, त्यही काममा मात्रै फोकस गर्नुभएको छ। अनि उहाँले भन्दै हुनुहुन्छ पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेस्वर, एउटै परमेश्वरले त्यहाँनिर त्यो कामलाई ध्यान दिनुभएको छ। त्यो महत्त्वपूर्ण काम, त्यो मानिसको सृष्टि उहाँकै आफ्नै स्वरूपमा सृष्टि गर्नुपर्ने कामलाई चाहिँ प्राथमिकता दिनुभएको छ। एउटै मनको भएर त्यो काम उहाँले गर्नुभयो अनि सक्सेस भयो। अनि उहाँले के गर्नुभयो? मानिस बनाउनु भयो। आज हामीले बुझ्नुपर्ने कुरा पनि यही छ। तर यहाँ महत्त्वपूर्ण कुरा के छ भने उत्पत्ति 2 अध्यायको 4 देखि 8 हामीले हेऱ्यौँ भने यहाँ के पाउँछौँ त? अब मानिस कसरी परमेश्वरले बनाउनु भयो त? जब परमेश्वरले आकाश र पृथ्वीको सृष्टि गर्नुभएको थियो त्यतिखेर चाहिँ परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभएको दिन चाहिँ त्यो भूमिमा चाहिँ केही पनि पानी थिएन। त्यो भूमिमा एउटै पनि वनस्पति थिएन र भूमिमा कुनै पनि घाँसपात उम्रेको थिएन, किनभने परमप्रभु परमेश्वरले पृथ्वीमा पानी वर्षाउनु भएको थिएन। तर भूमिबाट खोलाहरू निस्किएर उठेर समस्त भूमिलाई भिजाउने गर्थे। त्यति बेला चाहिँ परमेश्वरले आफ्नै स्वरूपमा मानिसलाई त्यो भूमिको त्यो माटोद्वारा चाहिँ बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो अनि मानिस जीवित प्राणी भयो। परमेश्वरले सुरुमा आदमलाई बनाउनु भयो उहाँको आफ्नै स्वरूपमा। यहाँ आदम र हव्वा एकैचोटि सृष्टि गरिएको छैन, स्त्री र पुरुष एकैचोटि सृष्टि गर्नुभएको छैन, तर परमेश्वरले आफ्नै स्वरूपमा कसलाई बनाउनु भयो? आदमलाई बनाउनु भएको छ। अनि उसलाई अदनको बगैँचामा लगेर राख्नु भएको छ ताकि त्यहाँको गोडमाल गरोस्, हेरचाह गरोस् भनेर त्यहाँ परमेश्वरले राख्नु भएको छ। त्यस पछाडि परमेश्वरले पशु पन्छीहरू, जीव जन्तुहरू, घस्रने हिँड्ने जति पनि पशु पन्छीहरू छन् नि, त्यही भूमिको माटोद्वारा उहाँले बनाउनु भयो। त्यस पछाडि उहाँले तिनीहरूको नाम चाहिँ के के राख्दो रहेछ भनेर परमेश्वरले आदमलाई खटाउनु भयो। ती सबैको नाम उसले राखेको छ प्रिय मित्र, तर उसको निम्ति सहयोगी जोडी चाहिँ त्यहाँ पाइएन। उसको निम्ति त्यहाँ सहयोगी जोडी थिएन, ऊ एक्लो भयो। अनि उसलाई पनि सहयोगीको आवश्यकता पर्छ भनेर परमेश्वरले विचार गर्नुभयो र उसलाई मस्त निन्द्रामा पारेर चाहिँ एउटा करङ झिकेर उसलाई के गर्नुभयो? स्त्री बनाइदिनु भयो। त्यो स्त्री बनाइसकेपछि ऊ खुसी भयो, यो त मेरो शरीरको अङ्ग हो भनेर ऊ एकदम खुसी भयो, आनन्दित भएको छ। यो खण्डबाट हामी बुझ्दै गर्दा यहाँ चाहिँ परमेश्वर माता पनि हुनुहुन्छ भन्ने कुराले यसले दब देखाउँदैन। आदमको आवश्यकता परमेश्वर त्यहाँ पुरा गर्नुभयो, किनभने हरेक जीव जन्तु के थियो? जोडी जोडी थियो उनीहरूको सृष्टि, ऊ एक्लो थियो। परमेश्वर एक व्यक्ति हुनुहुन्छ, किनभने उहाँले चाहिँ आफ्नै स्वरूपमा मानिस बनाउनु भयो। त्यो मानिस चाहिँ आदम हो। अनि पछि त्यो आदमको लागि त्यो सुहाउँदिलो जोडी चाहिँ परमेश्वरले नभएपछि उसको करङ झिकेर के गर्नुभयो? हव्वा बनाइदिनु भयो। माता परमेश्वर भन्नेहरू प्रिय मित्र भ्रममा छन्। परमेश्वर माता होइन, परमेश्वर पिता, पुत्र र पवित्र आत्मा तीनवटा व्यक्तित्वमा प्रकट हुनुभएको छ। र यहाँ सृष्टि पनि परमेश्वरले के गर्नुभयो? आदमलाई बनाउनु भयो उहाँको आफ्नै स्वरूप। त्यस पछाडि त्यो स्त्रीलाई उसलाई सहयोगी बनाइदिएको छ। धेरै मानिसहरू अहिले हामी पाउँदछौँ, कोही सच्चाइहरू पनि पाउँदछौँ। सच्चाइहरूले भन्छन् येशू त कोही पनि होइन, येशू त एउटा बाटो मात्रै हो, पिता कहाँ पुग्ने बाटो। हामी पिता परमेश्वरलाई मान्छौँ। अनि कति मानिसहरूले पनि भन्छन् येशूको पिता चाहिँ कृष्ण हो। धेरै मानिसहरूले भनेको हामी पाउँदछौँ। उनीहरू जिद्दी गर्छन्, ल ठिक छ, उनीहरूको कुरा मानिलिउँ, तपाईँ येशूलाई नमान्नुहोस्, पिता परमेश्वर, उहाँले येशूले भन्नुभयो त्यो पिता परमेश्वरलाई तपाईँ मान्नुहोस्। तर त्यो पिता परमेश्वरलाई तपाईँले मान्नु भएपछि तपाईँले पिता परमेश्वरबाट के पाउनुहुन्छ त? यो महत्त्वपूर्ण कुरा छ। के तपाईँलाई तपाईँको त्यो पिता परमेश्वरले अनन्त जीवन दिन्छु भनेको छ? के तपाईँले मान्नुभएको त्यो पिता परमेश्वरले तपाईँलाई पापको बन्धनबाट छुटकारा दिन्छु भनेको छ? के तपाईँ पिता परमेश्वर पिता परमेश्वर भनेर कुद्नुहुन्छ? त्यो पिता परमेश्वरले तपाईँलाई उद्धार अनि मुक्ति दिनुभएको छ, मुक्ति दिन्छु भन्नुभएको छ। यो कुरा सोच्न र खोज्न जरुरी छ प्रिय मित्र। अन्यलमा नहुनुहोस् प्रिय मित्र, भ्रममा नहुनुहोस्, यो हो त्यो भनेर नकुद्नुहोस्, तर त्यो किन हो, कसरी हो, के हो भनेर सोच्न अनि जान्न जरुरी छ। प्रभु येशू ख्रीष्टले पिता परमेश्वरबारे के भन्नुहुन्छ यो कुरा हामी बुझौँ। पिता परमेश्वर को हो त वास्तवमा? बाइबलले हामीलाई के शिक्षा दिन्छ यो बारेमा हामीले जान्न जरुरी छ। यूहन्ना 3 अध्यायको 35 र 36 हामी पढौँ। यहाँ यसरी लेखिएको छ, पिताले पुत्रलाई प्रेम गर्नुहुन्छ र सबै थोक उहाँकै हातमा दिनुभएको छ। जसले पुत्रमाथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ। जसले पुत्रको आज्ञा पालन गर्दैन त्यसले जीवन देख्दैन, तर परमेश्वरको क्रोध त्यसमाथि रहिरहन्छ। यो खण्डमा हामी पाउँदछौँ कि परमेश्वरले भन्दै हुनुहुन्छ कि परमेश्वरले पुत्रलाई प्रेम गर्नुहुन्छ र सबै थोक उहाँको हातमा दिनुभएको छ। संसारमा भएको सबै थोक उहाँको हातमा दिनुभएको छ। उहाँ चाहिँ के हुनुहुन्छ? उहाँसित अनन्त जीवन छ। प्रभु येशू ख्रीष्टमा अनन्त जीवन छ, उद्धार छ, मुक्ति छ भनेर यो खण्डमा हामीलाई बताउँदछ। यो पितामा होइन प्रिय मित्र, पिताले येशूलाई दिइसक्नु भयो सबै कुरा, अनन्त जीवन, उद्धार, मुक्ति, पापबाट क्षमा, छुटकारा प्रभु येशू ख्रीष्टलाई दिनुभएको छ। अब येशू ख्रीष्ट बाहेक अरू कसैद्वारा तपाईँले यो कुरा पाउनुहुन्न। तपाईँले पिता पिता भनेर कुद्नुहोस्, पिताले त येशूलाई सबै कुरा दिइसक्नु भएको छ। येशूद्वारा मात्रै तपाईँले पाउने हो प्रिय मित्र, अनन्त जीवन। यदि तपाईँले येशूलाई स्वीकार्न सक्नुहुन्न भने, तपाईँ पिता परमेश्वर भनेर कुद्नुहुन्छ भने त पिता परमेश्वरको क्रोध तपाईँले पाउनुहुन्छ, जीवन पाउनुहुन्न, आशिष पाउनुहुन्न। किनभने प्रभु येशू ख्रीष्टद्वारा मात्रै तपाईँले उद्धार पाउनुहुन्छ, अनन्त जीवन पाउनुहुन्छ। प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ थाहा छ? यूहन्ना 10:30 अनुसार प्रभु येशूले भन्नुभयो, पिता र म एक हौँ। येशूले भन्नुभयो, पिता र म एक हौँ, हामी बाउछोरा हौँ भनेर भन्नु भएन। अनि यो कुरा जब गर्दै गर्दा ती मानिसहरूले येशूलाई ईश्वर निन्दा भनेर उनीहरूले के गरे, ढुङ्गा उचालेको छ, कुट्ने प्रयास गरेका छन्, मार्ने प्रयास गरेका छन्, ढुङ्गाले हानेर मार्ने प्रयास गरेका छन्। पिता म नै हुँ उहाँले स्पष्ट जानकारी दिँदाखेरि उहाँले जब 5 रोटी र 2 माछाले सबैलाई खुवाइसके पछाडि भन्नुभयो, स्वर्गबाट ओर्ली आएको जीवनको रोटी म नै हुँ, यूहन्ना 6:41। जब यो शब्द उनीहरूले सुन्दै गर्दा तिनीहरूको बिचमा खैला बैला मचिएको छ। कतिले त अरे यो येशूको छोरा होइन, यिनको भाइ बहिनीहरू त हामीसँगै छन् त, जो हामीसँग छन्, कसरी यसले भन्न सक्छ कि स्वर्गबाट ओर्ली आएको जीवनको रोटी म नै भनेर कसरी भन्न सक्छ? त्यहाँ प्रश्न आयो, खैला बैला मचेको छ। प्रभु येशूले भन्नुभयो, अब्राहम भन्दा म अघिबाटै छु, अब्राहम भन्दा अगाडि म थिएँ। यूहन्ना 8:58 देखि तपाईँले पढ्नुभयो भने त्यो कुरा थाहा पाउनुहुन्छ। अनि त्यहाँनिर पनि यो कुरा उनीहरूले पचाउन नसकेर प्रभु येशू ख्रीष्टलाई चाहिँ ढुङ्गाले हानेर त्यहाँ के गर्ने, मार्न खोजिएको छ। प्रभु येशूले म पिताबाट आएको छु भन्दा पनि उहाँलाई मार्न खोज्यो। धेरैले यो बौला भनेर उनीहरूले हातपात गर्न खोजे, मार्न खोजेको छ त्यहाँनिर ढुङ्गाले हानेर। स्वीकार्न सकेन ती मानिसहरूले प्रभु येशू ख्रीष्टलाई चाहिँ म नै परमेश्वर हुँ, म नै पिता हुँ भनेर स्वीकार्न सकेन। नसकिसके पछाडि प्रभु येशू ख्रीष्ट चाहिँ म चाहिँ परमेश्वरको पुत्र भनेर उहाँले भन्नुभयो। तर पुत्र भन्दा पनि धेरैले स्वीकार्न सकेन। प्रभु येशू ख्रीष्ट जब पापीहरूको हातमा सुम्पने बेला आइसकेको थियो अनि उहाँलाई क्रुसमा टाङ्ने समय आइसकेको अवस्थामा चाहिँ त्यहाँनिर प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरूसँग त्यहाँ धेरै कुराहरू गर्नुभएको छ। अनि प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई सबै कुरा बताउँदै गर्दा चाहिँ तिमीहरूले एकमात्र बाटो चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, म चाहिँ अब तिमीहरूलाई छोडेर जाँदैछु, म ठाउँ तयार गर्न पिता कहाँ जाँदैछु भनेर उहाँलाई बताउँदै गर्दाखेरि चाहिँ हामीलाई त्यो बाटो चाहिँ कसरी चिन्ने त पिता कहाँ पुग्ने बाटो भनेर जब थुमाले भन्दै गर्दा प्रभु येशूले भन्नुहुन्छ, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ पुग्न सक्दैन। प्रभु येशू ख्रीष्टले यहाँ भन्दै हुनुहुन्छ कि पिता परमेश्वर कहाँ जानको लागि बाटो एकमात्र चाहिँ म नै हुँ, मद्वारा मात्र तिमीहरूले पुग्न सक्छौ। अनि त्यस पछाडि प्रभु येशूले भन्नुहुन्छ, तिमीहरूले मलाई चिनेको भए मेरो पितालाई पनि चिन्ने थियौ, अब उसो उहाँलाई चिन्नेछौ र उहाँलाई देख्नेछौ। प्रभु येशू ख्रीष्टले यहाँ भन्दै हुनुहुन्छ कि तिमीहरूले मलाई चिनेको भए मेरो पितालाई देख्ने थियौ। प्रभु येशूलाई चिन्नु नै पितालाई चिन्नु हो प्रिय मित्र, पितालाई देख्नु हो। तर यो कुरो उहाँको चेलाहरूले बुझ्न सकेका थिएनन्। अनि यहाँनिर यूहन्ना 14:8 यहाँनिर फिलिपले भन्दछ, हे प्रभु हामीलाई पिता देखाइदिनुहोस्, त्यति भए हामीलाई अरू केही चाहिँदैन, यति भए पुग्छ। अनि प्रभु येशूले भन्नुहुन्छ, फिलिप यतिको समयसम्म म तिमीहरूसँग छु, तैपनि तिमीले मलाई चिन्दैनौ। जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ। तिमी कसरी भन्न सक्छौ हामीलाई पिता देखाइदिनुहोस्?
प्रभु येशूले यहाँ छर्लङ्ग पार्नुभयो, स्पष्ट पार्नुभएको चाहिँ जसले मलाई दिएको छ त्यसले पितालाई दिएको छ, पिता नै मै हुँ भन्ने कुरा यहाँ स्पष्ट दिएको छ। जसरी यूहन्ना 10:30 त्यहाँनिर पिता र म एक हो भनेर उहाँले भन्नुभयो, त्यसरी नै अनि फेरि अघि हामीले हेरिसक्यौँ पिताले सबै कुरा पुत्रलाई दिइसक्नु भएको छ। प्रभु येशू ख्रीष्ट नै सबै कुरा हो भन्ने कुरा यहाँनिर हामीले बुझ्न सक्छौँ अनि जान्न सक्छौँ। पिता नै येशू ख्रीष्ट हो, तर तिनीहरूले येशूलाई स्वीकार्न नसकेको कारणले गर्दाखेरि येशू ख्रीष्ट चाहिँ पुत्र बनेर चिनिनुभयो र पिता कहाँ पुग्ने बाटो भनी एउटा मार्ग देखाउनु भएको छ। पवित्र आत्मा, सल्लाहकारको आत्मा जो येशू गएपछि हामी माझ आउनुभयो, उहाँले चाहिँ येशूको गवाही दिने व्यक्तिहरूको जीवनमा एक शक्ति बनेर उहाँले काम गर्नुभएको छ, उहाँ प्रकट हुनुभएको छ। अनि येशूमा मानिसहरू बाँचुन् र येशूमा पापको क्षमा पाउन् भन्ने कारणले गर्दाखेरि हो। यदि येशू नै पिता नभएको भए, येशू नै परमेश्वर नहुनु हुँदो हो त, येशू नै सारा सृष्टिको मालिक नहुनु भएको भए, उहाँ पापी मानिसहरूको लागि मात्रै बलिदान हुन आउने मात्र हो भने येशूको प्रचार होइन, तर पिताको मात्र प्रचार संसारमा हुन्थ्यो, येशू ख्रीष्टको प्रचार हुँदैन थियो। त्यसै कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्टले पिताको त्यहाँनिर कुरा गर्नुभएको छ। वास्तविक कुरो मानिसहरूले सत्यता पचाउन नसकेको कारणले गर्दा, किनभने परमेश्वर चाहिँ के हुनुभयो, आफ्नै स्वरूपमा बलिदान हुनलाई संसारमा आउनुभयो। मानिसको स्वरूपमा उहाँ के हुनुभयो, देहधारी भएर आउनुभएको छ। यो कुरा ती मानिसहरूले बुझेनन्। कतिले भन्ने गर्छन् प्रभु येशू ख्रीष्टले पिता भनेको त कृष्ण हो, तर यहाँ वास्तवमा हामीले यो कुरा बुझ्नुपर्छ कि सबै कुरा चाहिँ येशू ख्रीष्ट मात्रै हो। येशूमा मात्र अनन्त जीवन छ। तपाईँले बप्तिस्मा लिँदाखेरि बप्तिस्मा कसको नाममा लिन्छ? पिता, पुत्र र पवित्र आत्माको नाउँमा चाहिँ हामीले बप्तिस्मा लिन्छ। त्यो आज्ञा पनि छ, येशूको नाउँमा पनि कति ठाउँमा दिइरहेको छ बाइबलमा हामी पाउँछौँ। तर बप्तिस्मा लिइसकेपछि अन्तिमसम्म तपाईँको साथमा रहने भनेको को? पिता र पुत्र र पवित्र आत्मा हो? कदापि होइन। जीवनको अन्तिमसम्म, जगतको अन्तसम्म चाहिँ येशू ख्रीष्ट हाम्रो साथमा रहनुहुन्छ। पिता परमेश्वर फलानु हो, ढिस्काना हो भनेर हामी कुदिरहेछौँ भने भ्रममा छौँ प्रिय मित्र। पिताबाट हामीले केही पनि पाउँदैनौँ, किनकि सबै कुरा चाहिँ पुत्रको अधिकारमा छ र पुत्रलाई उहाँले दिनुभएको छ। त्यो पुत्र येशू ख्रीष्ट हुनुहुन्छ। येशू ख्रीष्टमा मात्रै सबै कुरा पाइन सकिन्छ। बाइबलले हामीलाई स्पष्ट रूपमा बताउँदछ। अनि बाइबलको वचन चाहिँ सुनेको भरमा होइन, तर परमेश्वरको प्रेरणामा लेखिएको हो प्रिय मित्र। र यो कुरा हामीले बुझ्न धेरै आवश्यक छ। हाम्रो हातमा यो सानो बाइबल छ प्रिय मित्र। प्रभु येशू ख्रीष्टले गर्नुभएको कामहरू धेरै छ, यो लेखिनु भने विश्वमा पनि नआत्ने पुस्तक बन्छ भनेर प्रभु येशू ख्रीष्टको वचनले भन्दछ। तर हामीसँग 66वटा पुस्तक भएको बाइबल छ। यसै कारण परमेश्वरको वचन चाहिँ अध्ययन गरेर हामीले छोड्नु हुँदैन, नत्र जो कोहीले पनि हामीलाई बकाएर तिनीहरूको शिक्षामा हामीलाई प्रवेश गराउन सक्छ अनि दिन प्रतिदिन हामी झुटो शिक्षाको सङ्गलमा फस्न सक्छौँ। झुटो के हो, सत्य के हो बुझ्नलाई तपाईँ र मैले दिन प्रतिदिन बाइबल अध्ययन गर्नै पर्ने हुन्छ। झुक्काएर बङ्गाएर तपाईँलाई कसैले पनि फस्लाउन सक्छ। बाइबलको एक पद लिएर व्याख्या गर्नेहरू धेरै खतरनाक हुन्छ प्रिय मित्र। यिनीहरूदेखि हामी होसियार हुनुपर्छ। बाइबल बुझ्नको लागि किन लेखियो, कसरी लेखियो, कहाँ लेखियो, कहिले लेखियो, के भएको छ त्यहाँ भन्ने कुरा हामीले सोचेर प्रश्न गरेर जान्न जरुरी छ। त्यो खण्ड जुन पढिएको छ त्यसको तल के छ, माथि के छ, यथार्थ कुरो के छ, हामीले त्यो गहिराइमा पुग्न एकदम धेरै जरुरी छ। येशू बाहेक तपाईँ पितातर्फ लाग्नुहोस्, माता भन्दै हिँड्नुहोस्, तर पाउने केही पनि होइन। तपाईँ पिता परमेश्वर भन्दै हिँड्नुहोस्, तपाईँ माता परमेश्वर भन्दै भजन गाउँदै हिँड्नुहोस्, तर तपाईँले केही पाउनुहुन्न। सारा उद्धार, मुक्ति र अनन्त जीवन र पापको बन्धनहरू छुटकारा त येशूमा मात्र छ प्रिय मित्र, तिनीहरूमा छैन। न पापको क्षमा, न मुक्तिको निश्चयता। पापमा जन्मेको पापमै तपाईँ मर्नुहुन्छ प्रिय मित्र, किनकि येशूमा मात्र यी सबै कुरा पाइन्छ। येशू ख्रीष्ट बाहेक अरू कसैमा पापको क्षमा र अनन्त जीवन छैन प्रिय मित्र। यो कुरा बाइबलले हामीलाई स्पष्ट बताउँछ, किनकि यूहन्ना 1 अध्यायको 1 देखि 4 अनुसार चाहिँ सुरुवातमा परमेश्वर वचन हुनुहुन्थ्यो।
वचन परमेश्वरसँग अनि वचन परमेश्वर हुनुहुन्थ्यो र येशू सुरुमा परमेश्वरसँग हुनुहुन्थ्यो। सबै थोक येशूद्वारा बनियो र बनिएको कुनै थोक पनि येशू बिना बनिएन। उहाँमा जीवन थियो र त्यो जीवन चाहिँ मानिसहरूको ज्योति थियो। यूहन्ना 1:14 यो पनि भनिएको छ, अनि वचन देहधारी हुनुभयो, अर्थात् येशू चाहिँ देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भएर हाम्रो बीचमा बास गर्नुभयो। तर जतिले येशूलाई ग्रहण गरे र उहाँको नाउँमा उहाँमाथि विश्वास गरे, येशूले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभएको छ। तपाईँ परमेश्वरको सन्तान हुनका लागि चाहिँ नि तपाईँले येशूको नाउँमा घुँडा टेक्नुपर्छ। पिता परमेश्वर भनेर कुदेर हुँदैन, माता परमेश्वर भनेर कुदेर तपाईँले केही पाउनुहुन्न। माता परमेश्वर त छँदै छैन, पिता परमेश्वर हुनुहुन्छ। तर पिता परमेश्वर को हुनुहुन्छ, त्यहाँ पुग्नको लागि के गर्नुपर्छ हामीले बुझ्नुपर्ने हुन्छ। प्रभु येशू ख्रीष्ट नै सब थोक हुनुहुन्छ, सारा सृष्टिको मालिक पनि उहाँ हुनुहुन्छ। उहाँ बिना यो संसारको कुनै पनि थोक बनिएन भनेर बाइबलले हामीलाई स्पष्ट ठोकुवा गरेको छ। यहाँ प्रश्न आउन सक्छ, हिजो अस्ति 2000 वर्ष जन्मेको येशूले कसरी यो सारा सृष्टिको ब्रह्माण्डको सृष्टिको चाहिँ सृष्टि गर्न पुग्यो त? प्रभु येशू ख्रीष्ट संसारमा आउनुभन्दा अगाडि उहाँले संसारको सृष्टि गर्नुभयो, प्रिय मित्र, मानिसलाई बनाउनु भयो। तर मानिस चाहिँ आफ्नै पापको कारणले गर्दा परमेश्वरबाट टाढा भएको छ। टाढा भए तापनि परमेश्वर उनीहरूलाई नष्ट गर्नु भएन, उनीहरूलाई बचाउनको निम्ति परमेश्वर स्वयं आफ्नै रूपमा मानिसको स्वरूपमै उहाँ देहधारी भएर आउनुभयो। परमेश्वरको स्वरूपमा आएको भए मानिस कुनै पनि बाँच्ने थिएन। के परमेश्वरको स्वरूपमा उहाँ संसारमा आउनु भएको हो भने संसारमा कुनै मानिस पनि टिक्न सक्दैन, किनभने परमेश्वर ज्योति र पवित्र हुनुहुन्छ। मानिसहरू अन्धकारमा छन्, पापमा छन्। त्यो पापमा भएको मानिसलाई उद्धार गर्न परमेश्वर स्वयं मानिसको रूपमा देहधारी भएर आउनु भएको छ प्रिय मित्र। अनि उहाँमा चाहिँ जीवन छ, उहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। 1 यूहन्ना 5:20 अनुसार चाहिँ प्रभु येशू ख्रीष्ट साँचो परमेश्वर हुनुहुन्छ र अनन्तको जीवन पनि उहाँ हुनुहुन्छ। यसै कारण मेरा प्रिय मित्रहरू, बाइबलका एक वचन लिएर चाहिँ आफ्नो मनोमानी विचार दिएर भ्रममा नपर्नुहोस्। यसो गर्दा तपाईँले न सत्यता बुझ्नु भएको हुन्छ, न तपाईँले अरूलाई राम्रो कुरा सिकाउन सक्नुहुन्छ, किनभने तपाईँ आफै भ्रममा हुनुहुन्छ। झुटको सहारा धेरै बेर टिक्दैन प्रिय मित्र। बाइबल पढ्नुहोस्, पिता परमेश्वर फलानो भनेर मक्ख परेर के गर्नु प्रिय मित्र, जब अनन्त जीवन त येशू ख्रीष्टमा छ भन्ने कुरा बाइबलले बताउँदछ। जब येशू ख्रीष्टमा चाहिँ उद्धार छ भनेर बाइबलले बताउँदछ, तपाईँलाई के लाभ भयो? तपाईँको घमण्ड गरेको के अर्थ भयो, जुन अर्थले तपाईँलाई केही नै दिँदैन। जब येशू नै सब थोक सारा सृष्टिको सिर्जनार हुनुहुन्छ त तपाईँ किन अन्यलमा बाँच्नुहुन्छ? तपाईँ किन दुविधामा रहनुहुन्छ? आउनुहोस् मित्र, येशूलाई बुझ्नुहोस्। त्यही साँचो परमेश्वर जसलाई तपाईँ पिताको नाम दिनुहुन्छ, उहाँ नै मानिसको पापको लागि बलिदान हुन इमानुएल अर्थात् परमेश्वर मानिसहरूको माझमा ख्रीष्ट बनेर संसारमा आउनुभयो। उहाँलाई चिन्नुहोस्। मृत्यु पारी पनि जीवन छ प्रभु येशू ख्रीष्टमा, तर पापको बन्धनहरूबाट छुटकारा पाउनेहरूको लागि मात्रै हो, नत्र भने पापमा हुनेहरूलाई अनन्तको दण्ड छ, जहाँ सदैव अनन्तको दण्ड त्यहाँ भइरहन्छ, जहाँ आगो र गन्धक मात्रै बसिन्छ। हामीले यो कुरा बुझ्नुपर्नेछ, जान्नुपर्नेछ। तपाईँ भ्रममा नहुनुहोस्। परमेश्वर को हुनुहुन्छ? के माता परमेश्वर हुनुहुन्छ? पिता परमेश्वर को हुनुहुँदो रहेछ र पुत्र परमेश्वर अथवा येशू ख्रीष्ट को हुनुहुँदो रहेछ? येशू ख्रीष्टमा के रहेछ? सबै कुरा येशू ख्रीष्टमा रहेछ त आखिर हामीले तिनीहरूको पछि किन लाग्ने? तपाईँले सोच्नुहोस् एकचोटि। सबै कुरा येशूमा रहेछ र उनीहरूमा यो कुरा छैन त तपाईँ किन लागिरहनु भएको छ? माता परमेश्वर भनेर, पिता परमेश्वर भनेर किन लागिरहनु भएको छ? येशू ख्रीष्ट नै सब थोकको मालिक हुनुहुन्छ। तपाईँलाई परमेश्वरले आशिष दिनुभएको।